नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 23 पुग्यो। गुल्मीमा कोरोना भाइरसका कारण थप एकजनाको मृत्यु। होम क्वारेन्टिनमा रहेका छत्रकोट गाउँपालिका वार्ड नम्बर 5 मैन डाँडाका 69 वर्षीय पुरुषको बिहिबार राति मृत्यु। जेठ 25 गते भारतबाट आएपछि आफन्तले हेरचाह गर्ने गरी होम क्वारेन्टिनमा बसेका पक्षघातका बिरामीको मृत्यु। नेपालमा पछिल्लो 24 घण्टामा 331 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 8605 पुग्यो। हालसम्म PCR विधिबाट 1,69,165 जनाको परीक्षण। पछिल्लो 24 घण्टामा 24वटा प्रयोगशालाबाट 7416 जनाको नमुना जाँच। देशभरका क्वारेन्टिनमा 1,02,245 जना, 7005 जना संक्रमितको विभिन्न आइसोलेसनमा उपचार जारी। अहिलेसम्म 1578 जना संक्रमित उपचारपछि निको भए। पछिल्लो 24 घण्टामा विभिन्न अस्पतालबाट 176 जना डिस्चार्ज। 58 जना कोरोना संक्रमित थपिएसँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 438 पुग्यो। तनहुमा 25, नवलपुरमा 16, गोर्खामा 5, बागलुङमा 8, कास्कीमा 2, म्याग्दी र स्याङ्जामा 1-1 जनामा कोरोना पुष्टि। दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका 4 जना चिकित्सक तथा स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि। चिकित्सक तथा स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएसँगै 2 दिनका लागि अस्पतालको आकस्मिक बाहेकका सेवा बन्द। पर्वत अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि कुस्मा बजार फेरि बन्द। स्वास्थ्य मन्त्रालयले गरेको स्वास्थ्य सामग्री खरिद प्रक्रिया बन्यो कोरोना महामारीलाई कमाई खाने माध्यम कसरी बनाइएको छ भन्ने उदाहरण। अनियमिततामा प्रत्यक्ष संलग्न कर्मचारीद्वारा भ्रष्टाचारलाई ढाकछोप गर्न हरसम्भव प्रयास। ओम सर्जिकलको बोल कबोल रकम सबैभन्दा कम भएको दावी। विदेशी बुहारीलाई तत्काल नागरिकता दिन नसकिने सत्तारूढ दल नेकपाको निष्कर्ष। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देशभित्र बसेको पुष्टि भएपछि नागरिकता प्रदान गर्नु उपयुक्त हुने निष्कर्ष। आफ्नो विदेशमा रहेको नागरिकता वा त्यस्तै प्रमाणपत्र लिएको भए परित्याग गर्ने कारबाही चलाएको प्रमाण पेश गरेपछि 7 वर्षपछि नागरिकता। सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार भने विवाह गरेको दिनदेखि नै प्राप्त गर्न सक्ने गरी आवासीय परिचय पत्रको व्यवस्था गर्न सकिने निष्कर्ष। सरकारले लकडाउन खुकुलो पारेसँगै काठमाडौँ लगायत देशभर चहलपहल बढ्यो। कोरोना संक्रमणको जोखिम उच्च। कोरोना भाइरस नियन्त्रणमा सरकारले देखाएको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै युवाहरूद्वारा काठमाडौँमा प्रदर्शन। विभिन्न प्लाकार्ड देखाउँदै युवाहरूले गरे काठमाडौँ स्थित शहीद गेट क्षेत्रमा लम्पसार परेर विरोध। सरकारले कोरोना नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको भन्दै सडकमै मृत्युको अभिनय। सरकार कोरोना संक्रमण व्यवस्थापनमा चुकेको र आर्थिक अनियमिततामा डुबेको प्रदर्शनकारीको आरोप। अग्रज शिक्षाविद एवं समाजसेवी अङ्गुर बाबा जोशीको 89 वर्षको उमेरमा शनिबार निधन। 3 सातादेखि छातीमा देखिएको संक्रमणका कारण उपचाररत जोशीको स्ट्रोकका कारण शनिबार काठमाडौँ बाँसबारी स्थित न्युरो अस्पतालमा निधन। भोलि बिहान 10:54 खण्डग्रास सूर्यग्रहण लाग्दै 3 घण्टा 30 मिनटसम्म लाग्ने ग्रहण नेपाल सहित एसियाका सबै देशबाट अवलोकन गर्न सकिने। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति विस्तारित प्रकृतिको आउनुपर्नेमा उद्योगी व्यवसायीको जोड। कर्जाको ब्याजदर घटाउने, कर्जाको पुनर्तालिकीकरण गर्ने र रिफाइनान्स गर्ने गरी मौद्रिक नीति आवश्यक रहेको व्यवसायीको भनाई। आफ्नै अनुयायीहरूको अपहरण, हत्या र यौन शोषण गरेको आरोपमा प्रहरीको फरार सूचीमा रहेका तपस्वी भनिने रामबहादुर बमजनको खोजी जारी।
उनको सिन्धुली स्थित आश्रमस्थलमा पटक पटक खानतलासी लिए पनि बमजन भेटिएनन्। आश्रमस्थलमा रहेका बमजनका अनुयायीहरूलाई खानतलासीका क्रममा प्रहरीले अवैध व्यवहार गरेको आरोप। पर्साको बिन्दवासिनी गाउँपालिकामा बजेट खर्चको हिसाब माग गर्दै प्रदर्शन। प्रहरीले एक युवकलाई नियन्त्रणमा लिएपछि स्थानीयद्वारा टायर बालेर सडक अवरुद्ध। पाँचथरको कुम्मायक गाउँपालिकामा अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला निर्माण कार्य तीव्र। प्रदेश सरकारको अनुदान सहयोगमा गाउँपालिकाको 24 रोपनी क्षेत्रफलमा रङ्गशाला निर्माण हुने। बागलुङमा शुक्रबार रातिदेखि परेको अविरल वर्षापछि आएको पहिरोले काठेखोला गाउँपालिका 4 तङ्ग्राम फापरखेतमा रहेको टोपबहादुर पुनको घर पुरियो। बागलुङको फापरखेत ठोटनेरीमा पहिरोले घर पुरिँदा पुनकी 38 वर्षीय श्रीमती विमलाको मृत्यु। डोटीको शिखर नगरपालिका 11 सेती नदीमा बन्ने भनिएको पुलको काम निर्माण सम्झौता भएको 5 वर्षसम्म पनि सुरु हुन सकेन। लामो समयसम्म पासाङ लामु राजमार्गको स्तर उन्नति नगरेको भन्दै ककनी गाउँपालिकाका स्थानीयले गरे ठेकेदार शारदा अधिकारीको पुतला दहन। शुक्रबार साँझदेखिको लगातारको वर्षाका कारण कपिलवस्तुका नदीहरूमा पानीको सतह बढ्यो। सतह बढेपछि बाणगङ्गा नदी आसपासका गाउँहरूमा सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन स्थानीय प्रशासनको आग्रह। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम अन्तर्गत किसानलाई अनुदानमा कृषि उपकरण र कृषि यन्त्र प्रदान। पहाडी क्षेत्रमा पाइने सिस्नो अर्थात् अल्लोको कपडा तयार पार्ने पूर्वी तराईमा रहेको एकमात्र घरेलु उद्योग लकडाउनका कारण बन्द हुने अवस्थामा। होटल नै होटलको बजार भनेर चिनिने मुगलिन बजार सरकारले लकडाउन केही खुकुलो बनाएपछि खुल्न थाल्यो। राजमार्गमा सवारी साधनको चाप बढेपछि मुगलिनका केही होटल सुरक्षित विधि अपनाएर सञ्चालनमा। दैलेखका सक्रिय सञ्चारकर्मीलाई कोरोनाबाट जोगाउन मनघरी फाउन्डेसन नेपालले उपलब्ध गरायो लाइफ ज्याकेट, सेनिटाइजर, मास्क र फेस भाइजर।